अन्नपूर्ण संरक्षण क्षेत्र घुम्ने विदेशी पर्यटकबाट सरकारी र निजी संस्थाले वर्षेनि 12 करोड रुपैयाँभन्दा बढी शुल्क उठाउँछन्। तर ती संस्थाले पर्यटकलाई भने आधारभूत सेवा समेत दिएका छैनन्। केही ठाउँमा बाटो चिनाउन साइनबोर्ड राखिए बाहेक पर्यटकको सुविधाका लागि लगानी नै गरिएको छैन।
नेपाल घुम्न आउने पर्यटकको रोजाइमा पर्ने गन्तव्य मध्येमा पर्छ अन्नपूर्ण संरक्षण क्षेत्र। यो क्षेत्र पदमार्गको लागि प्रख्यात छ, तर सडक विस्तारका कारण अन्नपूर्ण संरक्षण क्षेत्रका कतिपय पदमार्ग अहिले हिँड्न नसक्ने खालका भएका छन्। यस्तै विस्तारित सडकका कारण पदमार्गमा धुलो धुवाको समस्या बढेको छ, तर न वैकल्पिक पदमार्ग बनाएको छ न त भएको पदमार्गको पहिरो हटाएको छ, जसका कारण पर्यटकले समस्या झेल्दै आएका छन्।
अब रोडमा कुहिरेर हिँड्नलाई धुलै धुलो उठ्छ। अब बाटोमा हिँडौँ धुलै धुलो, गाडीमा जाउँ अब अल्टिच्युड लाग्ने, अनि तलको राम्रो यो गाउँहरू ठाउँहरू खासै विशेषताहरूलाई सबै छोडेर एकैचोटि माथि पुग्ने।
दर्जनौं पर्यटकीय गाउँ समेत पर्ने अन्नपूर्ण संरक्षण क्षेत्र पदमार्गका लागि विश्वमै कहलिएको छ। यो पदमार्गमा जान सार्क मुलुकका पर्यटकले जनही 1000 र अन्य मुलुकका पर्यटकले 3000 रुपैयाँ तिर्नुपर्छ। पर्यटकको संख्याको आधारमा वर्षेनी 12 करोड रुपैयाँ भन्दा बढी शुल्क सङ्कलन हुन्छ। पर्यटकले तिरेको शुल्क अन्नपूर्ण संरक्षण क्षेत्र एकाप, नेपाल पर्यटन बोर्ड र trekking agency association of Nepal टानले बाँडीचुँडी लिन्छन्, तर पर्यटकको सुविधाको लागि तिनैवटा संस्थाले चासो दिएका छैनन्।
यही अन्नपूर्ण संरक्षण क्षेत्रभित्रकै स्थानीय जनताहरू, स्थानीय समुदायहरूको चाहिँ एउटा आर्थिक उन्नति गर्नुको निम्ति, यस भेगको पर्यटन प्रवर्धन गर्नुको निमित्त र यस क्षेत्रको चाहिँ प्राकृतिक स्रोत सम्पदा संरक्षण गर्ने काममै खर्च हुन्छ।
सरकारले अर्को वर्षलाई नेपाल भ्रमण वर्षको रूपमा मनाई 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। पर्यटकको रोजाइमा पर्ने पदमार्गमै पर्यटकले शास्ति झेल्नुपर्ने समस्यालाई जिउको त्युँ राखे महत्वाकांक्षी लक्ष्य कसरी पूरा होला? कान्तिपुर समाचारको लागि आश गुरुङ, लमजुङ।